अगस्त महिना अर्थात् असार 15 देखि साउन 15 सम्म 88,680 विदेशी पर्यटक नेपाल भित्रिएका छन्। नेपाल पर्यटन बोर्डका अनुसार यो तथ्याङ्क गएको वर्षको यही अवधिको तुलनामा 22% बढी हो। तर जुनसुकै सिजनमा नेपाल आउने विदेशी पर्यटकले गर्ने औसत खर्च भने कम रहेको विज्ञहरू बताउँछन्। एक रिपोर्ट।
गएको एक महिनामा 88,000 भन्दा धेरै विदेशी पर्यटक नेपाल भित्रिएका छन्। सबैभन्दा बढी 40% भारतीय पर्यटक नेपाल भित्रिएका छन्। यो अवधिमा भारतबाट 35,000, चीनबाट 7,533, अमेरिकाबाट 6,068, श्रीलङ्काबाट 5,956 र बंगलादेशबाट 4,262 पर्यटक भित्रिएका हुन्। गएको पुसदेखि अहिलेसम्म झण्डै 7,36,562 पर्यटक भित्रिएको नेपाल पर्यटन बोर्डले जनाएको छ। पछिल्लो समय विदेशी पर्यटकहरू नेपाल आउने क्रम बढेको भए पनि यसलाई अझै सुधार गर्न जरुरी रहेको विज्ञहरू बताउँछन्। यसो त विदेशी पर्यटकको संख्या बढेकै भए पनि औसतमा उनीहरूले नेपालमा गर्ने खर्च भने कम छ। पर्यटन बोर्डका अनुसार नेपाल आउने विदेशी पर्यटकले एक दिनमा यहाँ गर्ने गरेको प्रति व्यक्ति झण्डै 41 अमेरिकी डलर औसत खर्च निकै कम हो। तर उनीहरूले बिताउने गरेको झण्डै 13 दिने औसत अवधि धेरै देशहरूको तुलनामा कम भन्न नमिल्ने पर्यटन अधिकारीहरूको भनाइ छ। तर यसलाई पनि लम्ब्याउन सकिने प्रशस्तै सम्भावनाहरू छन्। पर्यटन व्यवसायीहरूले नेपालको पर्यटनका लागि सार्वजनिक पूर्वाधारदेखि पर्यटन सम्बद्ध पूर्वाधार दुवै कमजोर हुँदा धेरै खर्च गर्न आउने पर्यटकहरू समेत कम हुँदै जाने जोखिम रहेको गुनासो गर्छन्। 16औं योजनामा आर्थिक वर्ष 2085-86 सम्म वार्षिक पर्यटन आगमन 25 लाख पुर्याउने सरकारी लक्ष्य छ, जसमा दैनिक औसत प्रति पर्यटक खर्च 85 अमेरिकी डलर पुर्याउने र उनीहरूको औसत बसाई 15 दिन पुर्याउने भनिएको छ। यसका लागि नवीन गन्तव्यको प्रवर्धन गरी आकर्षक पर्यटकीय प्याकेज ल्याउनु पर्ने देखिन्छ। अन्य विकसित देशमा जस्तो मानव सिर्जित गन्तव्य कम भए पनि नेपालमा पर्यटन क्षेत्रका चारवटा सबल पक्ष छन्। प्राकृतिक सुन्दरता, सांस्कृतिक विविधता, मौसमको अनुकूलता र आतिथ्य हामीसँग छ। जात्रा, मेला महोत्सव भइरहने भएकाले इभेन्ट केन्द्रित पर्यटन पनि हामीसँग छ। हामीसँग भएको प्राकृतिक र सांस्कृतिक स्रोतलाई हामी आफैले पनि बेवास्ता गरिरहेका छौँ कि यसतर्फ पनि सचेत हुन जरुरी छ। विश्वका धेरै पर्यटक साहसिक गतिविधि प्रेमी देखिएका छन्। अमेरिका, युरोपमा मानव निर्मित पर्खाल, नदी बनाउने र विभिन्न गतिविधि गराइन्छ। हाम्रोमा ती कुरा प्रकृतिले नै दिएकाले त्यसमा साहसिक गतिविधि बढाउन सकिन्छ। अमेरिकी नीति लगायतले विश्वको अर्थतन्त्रको उतार चढाव हुँदा नेपाललाई समस्या परेको छ। पेट्रोलियम र खाद्य पदार्थको मूल्य बढ्दा पर्यटन क्षेत्रमा असर परेको छ। पेट्रोलियम पदार्थको मूल्य बढ्दा जहाजको भाडा बढेको छ र खाद्यान्नको मूल्य वृद्धिले जीवन असहज बनेको छ। सरकारी नीति नियम, प्रभावकारी प्रचार नभएका चुनौती पनि हामीसँग छन्। विज्ञहरूले परम्परागत तौरतरिकाको पर्यटन प्रवर्धनले आजको समयमा सान्दर्भिक नहुने भन्दै डिजिटल प्रवर्धन र स्तरीय पर्यटकीय प्याकेज घोषणा गर्नुपर्ने खाँचो औल्याउन थालेका छन्। गुणस्तरीय पर्यटक भित्र्याउनका लागि गुणस्तरीय लगानी पनि आवश्यक पर्ने भए तापनि नेपालमा त्यो अझै पर्याप्त मात्रामा हुन सकिरहेको छैन। त्यसैले विदेशी पर्यटक आगमन बढाउन नीतिगत सुधारका साथै गुणस्तरीय पर्यटकीय सेवाको सुनिश्चितता, हवाई भाडा सहज बनाउने, सडक सञ्जाललाई चुस्त दुरुस्त बनाउने र नयाँ गन्तव्यहरूको पहिचान र समय सापेक्ष प्रवर्धन जस्ता विषयमा ध्यान दिनु अहिलेको आवश्यकता हो। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट।